हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। कोरोना भाइरस नेपाल लगायत विभिन्न 150 देशमा महामारीको रूपमा फैलिएको छ। आज म तपाईलाई यो भिडियोमा अहिलेसम्म कोरोना भाइरसबाट कतिजना संक्रमण भएको छ त्यो भन्ने छु। त्यसै गरेर कोरोना भाइरसबाट अहिलेसम्मको कतिजनाको मृत्यु भइसकेको छ त्यो सबै म तपाईलाई यो भिडियोमा भन्ने छु। र अहिलेसम्म कोरोना भाइरस इन्डिया र नेपालमा कतिजनालाई कोरोना भाइरस लागेको छ त्यो पनि म तपाईलाई यो भिडियोमा भन्ने छु। त्यसै गरी कोरोना भाइरसबाट धेरै संक्रमण कुन कुन देशमा भएको छ त्यो सबै लिस्ट नै त म तपाईलाई भन्ने छु। कुन देशमा कतिजनालाई कोरोना भाइरस लागेको छ त्यो सबै लिस्ट म तपाईलाई भन्ने छु। र यो भिडियोको लास्टमा म तपाईलाई भन्ने छु कोरोना भाइरसको लक्षणहरू के हो त्यो सबै म तपाईलाई यो भिडियोको लास्टमा भन्ने छु। र कोरोना भाइरसबाट बच्ने उपायहरू के के हो त्यो पनि म तपाईलाई यो भिडियोको लास्टमा भन्ने छु। तपाई कोरोना भाइरसको बारेमा ताजा अपडेट हेर्न चाहनुहुन्छ भने तपाई यो च्यानललाई सब्स्क्राइब गर्नुहोला कोरोना भाइरसको बारेमा ताजा अपडेटहरू पाउनको लागि। अब हामी भिडियोतिर जाउँ। अहिलेसम्म कोरोना भाइरसबाट टोटल 1,46,350 जना इन्फेक्टेड भइसकेको छ वर्ल्ड वाइड रूपमा हेर्ने हो भने। त्यसै गरी कोरोना भाइरसबाट अहिलेसम्म 5,443 जनाको मृत्यु भइसकेको छ कोरोना भाइरसको कारणबाट। अब म तपाईलाई लिस्ट नै भन्न गइरहेको छु कुन देशमा कतिजनालाई कोरोना भाइरस लागेको छ भनेर। तपाईले यो डाटा हेरिराख्नुभयो होला। यो डाटा WHO को डाटा हो भन्नाले वर्ल्ड हेल्थ अर्गनाइजेसनको डाटा हो। अहिलेसम्म कुन देशमा कतिजनालाई कोरोना भाइरस लागेको छ भनेर। अहिलेसम्म कोरोना भाइरस सबभन्दा धेरै चाइनामा लागेको छ। चाइनामा 80,824 जनालाई कोरोना भाइरस लागिसकेको छ र कोरोना भाइरसबाट चाइनामा अहिलेसम्म 3,189 जनाको मृत्यु भइसकेको छ कोरोना भाइरसको कारणबाट। त्यसै गरेर इटालीमा 17,660 जनाको कोरोना भाइरस लागिसकेको छ र कोरोना भाइरसबाट इटालीमा 1,266 जनाको मृत्यु भइसकेको छ। त्यसै गरी इरानमा 11,364 जनाको कोरोना भाइरस लागेको छ र त्यहाँ इरानमा अहिलेसम्म 514 जनाको कोरोना भाइरसबाट मृत्यु भइसकेको छ। तपाईँले यहाँ हेरिराख्नु होला सबभन्दा धेरै कोरोना भाइरस लागेको कन्ट्रीहरू कुन कुन हो त्यो तपाईँ यहाँ र्याङ्क वाइज हेर्न सक्नुहुन्छ यसबाट। त्यसपछि स्पेन, जर्मनी, फ्रान्स र युएसएमा कोरोना भाइरस लागेको छ र कुन देशमा कतिजना लागेको छ त्यो तपाईँ यहाँबाट लिस्ट हेर्न सक्नुहुन्छ र कतिजनाको मृत्यु भइसकेको छ त्यो पनि तपाईँ यहाँबाट डाटा हेर्न सक्नुहुन्छ। र नयाँ केसहरू कतिजनालाई नयाँ भर्खर लागेको छ त्यो पनि तपाईँ न्यू केसमा गएर हेर्न सक्नुहुन्छ यहाँबाट। जापानमा अहिलेसम्म 738 जनाको कोरोना भाइरस लागेको छ र जापानमा अहिलेसम्म 21 जना कोरोना भाइरसबाट मृत्यु भइसकेको छ। अब नेपाल र इन्डियामा कतिजनालाई कोरोना भाइरस लागेको छ र नेपाल इन्डियामा कोरोना भाइरसबाट कतिजनाको मृत्यु भएको छ त्यो तपाईलाई म भन्न गइरहेको छु। तपाईँ यहाँ र्याङ्क वाइज हेरिराख्नु होला कुन देशमा कतिजनालाई लागेको छ। अब टप 20 तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। अब म तपाईँलाई टप 40 हेराउन गइरहेको छु। त्यसपछि यहाँ कतार, अस्ट्रेलियामा अहिलेसम्म 226 जनाको कोरोना भाइरस लागेको छ र अस्ट्रेलियामा अहिलेसम्म कोरोना भाइरसबाट 3 जनाको मृत्यु भइसकेको छ। त्यसै गरी क्यानाडामा अहिलेसम्म 200 जनालाई कोरोना भाइरस लागेको छ र क्यानाडामा अहिलेसम्म कोरोना भाइरसबाट 1 जनाको मृत्यु भइसकेको छ। त्यसै गरेर इजिप्टमा हेर्ने हो भने अहिलेसम्म 93 जनाको कोरोना भाइरस लागेको छ र इजिप्टमा अहिलेसम्म 2 जनाको कोरोना भाइरसको कारणबाट मृत्यु भइसकेको छ। त्यसै गरी अब इन्डियालाई हेर्ने हो भने इन्डिया 47औं स्थानमा छ कोरोना भाइरसको जोखिमको आधारमा। इन्डियामा अहिलेसम्म 83 जनाको कोरोना भाइरस लागिसकेको छ र अहिलेसम्म इन्डियामा 2 जनाको कोरोना भाइरसको कारणले मृत्यु भइसकेको छ। इन्डिया कोरोना भाइरसको सङ्क्रमणबाट 47 नम्बरमा पर्छ जोखिमको आधारमा। इन्डियामा अहिलेसम्म 83 जनाको कोरोना भाइरस लागिसकेको छ र 2 जनाको मृत्यु भइसकेको छ इन्डियामा कोरोना भाइरसको कारणबाट। अब नेपालमा कतिजनालाई कोरोना भाइरस लागेको छ त्यो पनि म तपाईँलाई भन्न गइरहेको छु। त्यसै गरेर पाकिस्तानमा हेर्ने हो भने अहिलेसम्म 28 जनालाई कोरोना भाइरस लागिसकेको छ र पाकिस्तानमा अहिलेसम्म कोरोना भाइरसबाट कसैको मृत्यु भएको छैन। यो WHO को डाटा अनुसार हो। अहिलेसम्म पाकिस्तानमा कसैको मृत्यु भएको छैन 28 जनाको।
कोरोना भाइरस लागेको छ पाकिस्तानमा। त्यसै गरी मेक्सिकोमा हेर्ने हो भने अहिलेसम्म 15 जनालाई कोरोना भाइरस लागेको छ र अहिलेसम्म मेक्सिकोमा कोरोना भाइरसबाट कसैको मृत्यु भएको छैन। त्यसै गरी मोरोक्कोमा हेर्ने हो भने 8 जनालाई कोरोना भाइरस लागेको छ र कोरोना भाइरसबाट अहिलेसम्म 1 जनालाई मृत्यु भएको छ मोरोक्कोमा। अब नेपालमा कतिजनालाई कोरोना भाइरस लागेको छ त्यो म तपाईँलाई भन्न गइरहेको छु। त्यसै गरेर क्युबामा हेर्ने हो भने अहिलेसम्म 4 जनालाई कोरोना भाइरस लागेको छ। युक्रेनमा हेर्ने हो भने 3 जनालाई अहिलेसम्म कोरोना भाइरस लागेको छ र कोरोना भाइरसबाट युक्रेनमा अहिलेसम्म 1 जनाको मृत्यु भइसकेको छ। अब तपाईँ यहाँ नेपालमा हेरिराख्नुभयो होला, नेपालमा अहिलेसम्म WHO को डाटा अनुसार 1 जनालाई कोरोना भाइरस लागेको छ र नेपालमा अहिलेसम्म कोरोना भाइरसबाट कसैको मृत्यु भएको छैन। यो WHO को डाटा हो। WHO भन्नाले वर्ल्ड हेल्थ अर्गनाइजेसनको डाटा अनुसार नेपालमा अहिलेसम्म 1 जनालाई कोरोना भाइरस लागेको छ र कोरोना भाइरसबाट अहिलेसम्म नेपालमा कसैको मृत्यु भएको छैन। कोरोना भाइरसबाट अब टोटल कतिजनालाई कोरोना भाइरस लागेको छ र कतिजनाको मृत्यु भएको छ त्यो म तपाईँलाई भन्न गइरहेको छु। WHO को डाटा अनुसार टोटल 1,46,350 जनालाई कोरोना भाइरस लागेको छ र कोरोना भाइरसबाट अहिलेसम्म 5,443 जनाको मृत्यु भइसकेको छ। तपाईँ यहाँ ऱ्याङ्क वाइज हेरिराख्नु होला, अहिलेसम्म 150 देशमा कोरोना भाइरस फैलिसकेको छ महामारीको रूपमा। अब कोरोना भाइरसबाट कसरी बच्ने त र कोरोना भाइरसको लक्षणहरू के के हो म तपाईँलाई त्यो भन्न गइरहेको छु। अब म सबभन्दा पहिले तपाईँलाई कोरोना भाइरसको लक्षणहरू के के हो त्यो भन्न गइरहेको छु। कोरोना भाइरसको मुख्य लक्षणहरू के के हो म तपाईँलाई त्यो भन्न गइरहेको छु। 4 देखि 7 दिनसम्म नाकबाट रुगा जस्तो पानी बग्ने यो कोरोना भाइरसको मेन लक्षण हो। कोरोना भाइरस लाग्दाखेरि रुगा लागे जस्तै नाकबाट पानी बग्छ, यो कोरोना भाइरसको एउटा लक्षण हो। त्यसै गरी 10औं दिनदेखि 16औं दिनसम्म 104 डिग्रीको उच्च ज्वरो आउने कोरोना भाइरसको लक्षण भनेको 10 दिनदेखि 16 दिनसम्म 104 डिग्रीको उच्च ज्वरो आउँछ यदि तपाईँलाई कसैलाई कोरोना भाइरस लागेको छ भने। एक सातापछि रातिको समयमा सुक्खा खोकी लाग्ने यो कोरोना भाइरसको लक्षण हो। एक साता कोरोना भाइरस लागेको एक साता भइसकेपछि रातिको समयमा सुक्खा खोकी लाग्छ, यो कोरोना भाइरसको एउटा अर्को लक्षण हो। श्वास प्रश्वासमा अप्ठ्यारो हुने कोरोना भाइरसको अर्को लक्षण हो। श्वास फेर्न गाह्रो हुन्छ कसैलाई कोरोना भाइरस लागेको छ भने त्यसलाई। त्यस्तै कोरोना भाइरसको अर्को लक्षण हो 13औं दिनदेखि टाउको दुख्न थाल्ने, यो कोरोना भाइरसको अर्को लक्षण हो। यदि 13 दिन भइसकेछ भने कसैलाई कोरोना भाइरस लागेको त्यसलाई टाउको दुख्न थाल्छ। एक्सरे गर्दा भाइरल निमोनिया देखिने कोरोना भाइरसको यो एउटा अर्को लक्षण हो। एक्सरे गर्दाखेरि निमोनिया देखाउँछ। तपाईँ कतै गएर एक्सरे गराउनु भयो भने यदि कसैलाई कोरोना भाइरस लागेको छ भने त्यसलाई रिपोर्टमा निमोनिया हेराउँछ। 13 दिनदेखि 15 दिनसम्म लिम्फोसाइट र डब्लुबिसी को लेभल घट्ने, ब्लडमा डब्लुबिसी को लेभल घट्छ यदि कोरोना भाइरस मान्छेलाई कतै चेकअप गराउनु भयो भने 13 दिनदेखि 15 दिन यदि कोरोना भाइरस लागेको भइसकेको छ भने। भाइरल निमोनियाका कारण मृत्यु हुन सक्ने यो लास्ट लक्षण हो। कोरोना भाइरस यदि लागेको छ भने निमोनियाकै कारणले धेरै जसोको मृत्यु भइरहेको छ। यो सबै कोरोना भाइरसको लक्षणहरू। यदि तपाईँ चाहनुहुन्छ भने यो डाटाहरू स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। कोरोना भाइरसबाट को लक्षणहरू के के हो त्यो र कोरोना भाइरसबाट बच्ने उपायहरू र कुन कुन देशमा कतिजनालाई कोरोना भाइरस लागेको छ त्यो सबै तपाईँ स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। अब म तपाईँलाई कोरोना भाइरसबाट बच्ने उपायहरू के के हो त्यो भन्न गइरहेको छु। कोरोना भाइरसबाट बच्ने उपायहरू: सर्जिकल मास्क प्रयोग गर्ने। यदि तपाईँ कोरोना भाइरसबाट बच्नको लागि सबभन्दा बेस्ट हुन्छ सर्जिकल मास्क प्रयोग गर्नुपर्छ। यो हस्पिटलहरूमा पाइन्छ यो मास्क। यो मास्क प्रयोग गर्नुपर्छ कोरोना भाइरसबाट बच्नको लागि। अर्को उपाय भनेको प्रशस्त मात्रामा झोलिलो पदार्थ पिउने। झोलिलो पदार्थहरू, पानीहरू र दुधहरू प्रशस्त मात्रामा खानुपर्छ यो कोरोना भाइरसबाट बच्नको लागि। यदि इम्युनिटी पावर राम्रो छ भने कोरोना भाइरसले इफेक्ट पार्दैन। अहिलेसम्मको डाटा हेर्ने हो भने इम्युनिटी पावर कमजोर भएको मान्छेलाई मात्रै कोरोना भाइरसको कारणबाट मृत्यु भइरहेको छ। त्यसैले इम्युनिटी पावर बढाउनको लागि जति कुराहरू हुन्छ त्यो सबै गर्नुपर्छ। यदि तपाईँको इम्युनिटी पावर राम्रो छ भने तपाईँलाई कोरोना भाइरसले खासै फरक पार्न सक्दैन।
अर्को कोरोना भाइरसबाट बच्ने उपायहरू। रुगाखोकी लाग्दा टिस्यु पेपर वा सफा कपडाले नाक छोप्नु पर्छ। यो कोरोना भाइरसबाट बच्ने उपायहरू हो। बङ्गुर, कुकुर, बिरालो, सर्प, घोडा, चमेरोबाट टाढा रहने। कोरोना भाइरसबाट बच्नको लागि यस्तो जनावरहरूबाट टाढा बस्नुहोला, किनकि यस्तो जनावरहरूमा कोरोना भाइरसको लक्षणहरू पाइएकोले संक्रमणहरू हुने चान्स धेरै भएकोले तपाईँ यस्तो जनावरहरूबाट टाढा बस्नुहोला। बङ्गुर, कुकुर, बिरालो, सर्प, घोडा, चमेरो यो जनावरहरूबाट टाढा बस्नुहोला। भिडभाडमा नबस्ने। भिडभाडमा कोरोना भाइरस संक्रमण हुने चान्स एकदम धेरै भएकोले भिडभाडबाट बचेर कुनै काम गर्दाखेरि तपाईँ भिडभाडबाट बचेर गर्नुहोला, किनकि त्यहाँ कोरोना भाइरस संक्रमण हुने चान्स एकदम धेरै हुन्छ। खाना खानु अघि र खाना खाइसकेपछि अन्य समयमा 10 देखि 15 पटकसम्म साबुन पानीले हात धुने। कोरोना भाइरस फोहोर हातबाट पनि सर्ने भएकोले एकदम सरसफाइमा एकदम धेरै ध्यान पुर्याउनुहोला र कतै भिडभाडबाट आउनुभयो भने वा कुनै फोहोर सामानहरू छुनुभयो भने तपाईँ साबुन पानीले हात धुनुहोला यो कोरोना भाइरसबाट बच्नको लागि, किनकि यो फोहोरहरूबाट सर्ने भएकोले र कतै बाहिरबाट आउँदाखेरि सबभन्दा पहिले साबुन पानीले हात धोएर मात्रै केही काम गर्नुहोला। यो कोरोना भाइरस फोहोर हातबाट सर्ने भएकोले सरसफाइमा एकदम धेरै ध्यान दिनुहोला। त्यस्तै बिरामी मानिसको सम्पर्कमा नआउने। कोरोना भाइरसबाट बच्नको लागि यदि कसैलाई कोरोना भाइरस लागेको शङ्का छ भने त्यस्तो मानिसको सम्पर्कमा नआउनुहोला, त्यस्तो मान्छेदेखि टाढै बस्नुहोला। तपाईँ कोरोना भाइरसको बारेमा अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। होस् त, भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।